नभुलिकन गर्नु न। दिदीको घरमा आएर चाहिँ हामीले कुखुरा बनाउँदैछौँ। यसरी आगोमा पोलेर कुखुरा चाहिँ, कुखुरा पनि देखाउनु पर्यो। यिनीहरू सबै लोकलहरू हो, सबै लोकलहरू।
दिएर पठाउनु पर्यो चियाहरू
खुवाएर चिसोहरू भनेको सुँगुरको साउनी चाहिँ यता छ है। एकदमै नानालाई
फाप्ने रहेछ नि सुँगुरले।
भरे त गरेर आएको।
चोक जान्छु भनेर हिँडेको यता त आइपुगेको रहेछ।
मम्मी कत्रो मोटो भइसक्यो।
हो र, बाँकी टाढो छ नि हिँड्ने।
यो 21 दिनको भएको अरे, कस्तो राम्रो पाठा नि।
खुट्टा पनि आमामा कत्रो मोटो।
त्यहाँ हेर्नु मम्मी आएको थुप्न आँटेको क्या उसले कानले।
ओइ सिक्स प्याक पाइछ उयो मम्मीले त
तल 4 दिनको
सिक्स प्याक। यत्रो
समात्यो हो मान्छे।
कस्तो राम्रो राम्रो भएको के पाठा त।
समात्ने समात्ने म ल्याइदिन्छु समात्ने। केही गर्दैन काकी, त्यो परतिरहरू त टोक्न आउँछ त्यस्तो केही गर्दैन उसले।
यसले केही पनि गर्दैन।
आइज। ए बुढी आउन यहाँ।
ईसा हुनेलाई साह्रै फाप्ने रहेछ सुँगुरले।
आमा भनेको आमै हो कि पोस्नु भने माया त गरिहाल्छ नि।
हजुरहरूलाई पनि चाहियो भने बच्चा यता सम्पर्क गर्नु होला, यस्तो राम्रो राम्रो बच्चा छ।
हो अहिले बच्चा सोध्न आएको राखेको रहेछ अहिले कहाँ हो के हो भनेर तँलाई नि हालिदिन्छु ल नि फोन गरेर तँलाई।
आइज आइज आइज।
सुँगुर चाहियो भने उहाँहरूलाई सम्पर्क गर्नु होला।
कहाँ छोरी?
फोन गरेर अनि त्यसपछि अनि कहाँ हो के हो के ल्याउनु भन्नु सकल।
के भन्नुहुन्छ उहाँहरूले। सुँगुरको खोरहरू अझै धेरै छ है, यहाँ चाहिँ धेरै टाइम लाग्छ अझै पनि भराउनको लागि। नानाले चाहिँ यहाँ यसपालि राँगा पनि पाल्नु भएको छ। अब यहाँनिर कुकुर, औ पप्पी आइज आइज, ए लड्छ उता पसिजान्छ है। कुकुरले के गर्छ? कुकुरले केही पनि गर्दैन त, चुप लागि बस्छ त्यहाँ। जिस्किँदो रहेछ। ए पप्पी आइज आइज, छि छोट्यो फोहोर भयो। राँगा यसपालि दसैँको लागि पाल्नु भएको अरे यो नानाले। यहाँनिर आज माछा पनि हालिँदैछ, नानाले माछा हाल्नुहुँदैछ यहाँ चाहिँ। खोइ त पानी, यहाँ चाहिँ पानी बन्द गर्नुभएको हो फेरि फेरि अब कहाँ लियो त तिमीहरूलाई? ल आज यहाँ माछा हालिँदैछ, भेना र भाइ लिनु गएको छ। यहाँनिर नानाहरूले चाहिँ यहाँ सिमे साग पनि लाउनु भएको छ। सिमे साग चाहिँ अस्ति सबै टिप्नु भएछ, फेरि पनि पलाइराखेको रहेछ सिमे साग। हात खोप्पै बनाइदिएला है, नभाग न तिमीहरू भाग्यो भने त्यो खेद्छ के। बस त, बस न, बस न। अब त्यहाँ माछा हाल्नुपर्छ, अहिले कहाँ हुन्छ? हाम्रो माछा आइपुग्यो, माछा माछा। पछाडि चाहिँ घचेट्नुपर्छ, पछाडि। एकछिन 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 नजाऊ। ल हाम्रो माछा आइपुग्यो। हेलो माछा माछा हेर्नुलाई के? कस्तो गर्नु भएको? अब माछा हेर्नु खै, हेरौँ न माछा। माछाको साहु यता।
भेडा भाइ निकाल्देऊ न अलिकति, हेर्नु के उ छिटिन्छ। अरे फुटेछ त त्यसको बिटको नि होइन, यति पो जाँदो रहेछ। ए अब निस्क्यो।
यत्रोको हजार।
हजारवटा माछा यति हुने रहेछ है गाइजहरू। पुगेन भने अनि उहाँ नगनी लिएको र।
लो ढुङ्गा हाल्यो मम्मी, ढुङ्गा हाल्यो।
आमामामा काँक्रा
काँक्राको धनी, माछाको धनी।
राम्रो भएछ हौ।
गोलभेडा चाहिँ राम्रो छैन हेर्नु नि।
खोइ नि त काँक्रा फल्न थालेछ। सकिसकेको अस्ति हाम्रोमा कति ल्याइदिनु भएको थियो नानाले?
3 लाख टिपिसक्यो।
बेच्नु भएको कि भएन खानुभएको?
खाएको नि यसो आफन्तलाई दियो कि। अहिले खोर्सानी फल्छ फल्दैन अवलोकन गर्नुहोस्।
खोर्सानी मजाले फल्छ। आमामा टमाटर, टमाटर फल्न थालेछ। भेना यो चाहिँ छाजन लाउने हो माथि?
हजुर, अहिले चाहिँ पर्दैन, पछि पानी आउनु थालेपछि।
अँ त्यही त। आमा काँक्रा त काँक्रा कस्तो राम्रो भएछ। कसले रोप्नु भएको? नानाले रोप्नु भएको होला।
नानाले रोपेको, भेनाले खाँक्रा लगाएको।
ए भेनाले
र पनि कुखुराले लडाउला जस्तो छ।
है धेरै फल्यो भने त ल।
गोलभेडा चाहिँ भेनाको ठुलो मेहनत छ।
त्यो त भेना पछि किन्नु पर्दैन गोरुभेडा त।
बेच्छु पनि उब्रिँदैछ।
त्यो गाडीको बनाएको हो र? बनाएको?
होइन कि धोको नि।
के गरेको तिनजना? यिनीहरूले हेर है, आमा साँच्चीकै मारेको हो तिमीहरूले माछा?
होइन, पकाउनुको मात्रै।
आमामा थुप्रो भएको रहेछ त।
मेरो दिदीले पकाउनु भएको थियो अनि छोडिदिनु भयो, यहीँ छोडिदिनु भएछ।
कस्तो राम्रो फुल हौ यो। आज चाहिँ उताकोबाट जाऊँ है। उकालो बाटो, झर्दा चाहिँ ओह्रालो, निस्किँदा उकालो। ए ल गुड, लडा छौ है नामदुङ। कस्तो राम्रो देखिएको हौ यहाँ त। यता हेर त।
त्यो तिनजनाको खिचिदिएन है फोटो।
यहाँ त
आहा कस्तो राम्रो आएको है।
फोटो खिच्ने हो? फोटो खिच्ने कस्तो गर्ने देखाउ त। त्यो भाइको त ऊ चाहिँ उसो राख्न तल। कस्तो राम्रो देखेको है भेरी। लु छोड त, भयो भयो, दामी देख्यो। लु यता आऊ तिमीहरू दुईजना। तिमीहरू भाग। कस्तो राम्रो देखेको है। आहा स्टाइल गर्नु न यस्तो खुट्टा नि भएन।
यस्तो गर्छ हौ खुट्टा,
कहाँबाट आएछ उताको कामी चाहिँ फेरि? यहाँ कति राम्रो फोटो आएको बेलामा।
खुट्टा यस्तो पोज खुट्टै। अर्को अर्को।
वा कस्तो राम्रो देखिएको नि।
Thank you.
ल आज हाम्रो शनिबार चाहिँ यसरी नै बित्यो। नानाहरूकोतिर आएर एकछिन रमाइलो गर्यो, घुमियो अनि घर हिँड्यो। हिँड हिँड लु।
मम्मी, यसको थाहा छ नि, निम्बु पानी प्लस यो हुन्छ त।
हामी त ऊ पारीको बाटो जानुपर्छ होला। उकालो होइन नि यो बाटो त, उकालो त ऊ माथि पो पुग्छ, ऊ माथि
यसो सुँग्दै जाने।
टिप्नु। हिँड लु हिँड। काँडाले घोच्छ है। आज शनिबार तिमीहरूलाई कस्तो लाग्यो भन? रमाइलो लाग्यो लागेन?
छोरीलाई लाग्यो? यता हेर, रमाइलो लाग्यो लागेन? लाग्यो?
मम्मी यस्तोले चाहिँ के गर्छ?
त्यो केही नि गर्दैन, हिँड ल। मुन्दुमलाई रमाइलो लागेन हो?
लाग्यो।
बाटो देखेन र? बेला मौकामा यसरी। उहाँ कस्तो राम्रो आउँथ्यो नि, ऊ माथि उकालोमा। ल, बेला मौकामा यसरी हिँड्यो भने पनि खुट्टालाई एक्सर्साइज हुन्छ। मेरो चाहिँ खासै हिँड्ने बानी नभएर मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
कता हावा आएको।
बच्चाहरूलाई चाहिँ कुनै बेलामा यस्तो ठाउँमा पनि घुमाउन लानुपर्छ। त्यसरी हिँडायो भने अलिक फ्रेस हुन्छ। आज चाहिँ हामी हो नक्कु खोलाको उकालो हिँड्दैछौँ। नक्कु खोला भन्दा माथि चाहिँ यस्तो बाटो, फर्स्ट टाइम म पनि यो बाटो हिँडिरहेको छु आज। हो त्यहाँ अघि उहाँ पर कस्तो राम्रो आउँथ्यो नि।
यहाँदेखि त मस्त।
यहाँ आऊ त, गर है लाग्छ है मलाई। ए
ट्याटु लाग्छ नि, ट्याटु।
ओ माथि मामा आइसक्नु भएछ। हाई गर्देऊ मामालाई, हाई मामा भन।
छ नि यसमा त त्यता तल ऊ तल थियो नि त्यो अबि
अ यो दुईजना दुई भाइ हेर न, के अरे
फेरि हिँड्ने ऊ दादा ऊ हेर्न ऊ दादा ऊ होइन हेर्न ऊ हेर्न त्यतै सेतो छ।
साजन मामा हो,
तर पछाडि
साजन राई।
त्यसलाई उल्टो पारेर ऊ परेको के त फ्रुट जस्तो।
ओ माथि मामा, मामासँग नजाने, मामासँग को जाने गाडीमा?
नजान।
ल ल भयो, ल ल हिँड,
भोलिको तिमीलाई म दिन्छु यो हेर त।
ल ल ल ल।
अघि खानु भने कि त खै निकाल त्यो।
के हो
त म थोरै खाने सानो म ठुलो खान्छु। दादा थोरै खाने।
छेउबाट हिँड न, यता उता यस्तो बाटो घुम्तीबाट गाडी धेरै आउँछ के।
दादालाई भोक लाग्यो।
के गरिदिन्छ बहिनीलाई? के गरौँ? ऊ गाडी आयो, नरौ न नाम्दो। खाने चाहिँ होइन, त्यसले बोकेको मात्रै। नाना त्यसलाई धेरै ऊ भएन, उकालो भयो हावा मुखमा पस्छ होला। सल पनि बोकेन आज। कस्तो राम्रो फुल है यो, धरानतिर हुन्छ नि यो, लगनखेलतिर हुन्छ धेरै फुल। अनि लड्छौ है खै बहिनी, लु खेल।
मम्मी त्यो घुम्दै त हटाइदिन्छ।
कहाँ थियो?
यहाँ थियो होइन।
कस्तो थियो? लड्छ है बहिनी, हेर नि त्यहाँ पर खुट्टा दुइटा यसो यसो गर्नेमा खेल्दैछ। डर लाग्यो है। खोइ त त्यही खेलेको, पाले पाले खुट्टा चलाउ न। के गरेको मुन्नु?
म यति छोटो छ अनि यो मलाई लागे ठुलो हुँदैन त।
छोटो छु, लिन आउनु।